तपाईको फाइनली क्लास 12 को नयाँ सिलेबस पहिला त आएकै थियो, तर अब बुक आइसकेको छ। ओके, अब आज हामी यो सेसनमा के डिस्कस गर्छौँ भने जुन क्लास 12 को न्यू सिलेबस आएको छ, धेरै विद्यार्थीहरूको म्यासेज आइरहेछ, यसमा सर कुन कुन च्याप्टर छ, कति थ्योरी छ हैन भने सारा कुरा अहिले हामी डिस्कस गर्न गइरहेछौँ। मेरो हातमा क्लास 12 को बुक आइसकेको छ र च्याप्टर्सहरूको बारेमा आज हामी डिस्कस गर्नेवाला छौँ। राम्ररी सुन्नुहोला। केही च्याप्टरहरूलाई एनइबीले हटाएको छ क्लास 12बाट, पुरानो जुन थियो त्यसबाट हटाएको छ र केही नयाँ च्याप्टर थपेर तपाईलाई 12 क्लासको कोर्स दिएको छ र यो कोर्सको बारेमा आज हामी डिस्कस गर्नेवाला छौँ। ओके, सबभन्दा पहिला म डिस्कस गर्छु। यहाँ हेर्नुहोस् कतिवटा च्याप्टर तपाईले 12 क्लासमा पढ्नुपर्ने छ। टोटल 18वटा च्याप्टर तपाईले 12 क्लासमा पढ्नुपर्ने छ। 18वटा च्याप्टर पढ्नु छ र तपाईको फुल मार्क कति हुन्छ त 75। क्लास 11 जस्तै फुल मार्क्स तपाईको कति हुन्छ त? फुल मार्क्स तपाईको 75। ओके, 25 मार्क्स तपाईको कलेज टिचरले तपाईलाई दिने हो। ओके, अब कुरा गर्छौँ हामी च्याप्टर्सको, कुन कुन च्याप्टर त। पहिलो च्याप्टर कम्पनी फर्मेसन भन्छ यसलाई। यो तपाईको टोटली थ्योरी च्याप्टर हो। हेर्दै जानु होला कति थ्योरी कति न्युमेरिकल बुझ्नु होला। कम्पनी फर्मेसन, कम्पनीको बारेमा, जोइन्ट स्टक कम्पनी यिनीहरूको बारेमा तपाईलाई प्राइभेट कम्पनी पब्लिक कम्पनीको बारेमा यसले तपाईले बताउँछ। यो टोटली थ्योरी हो है। त्यसपछि आउँछ share and share capital of a company. तपाई सेयरको बारेमा 12 क्लासमा पढ्न सक्नुहुन्छ, जुन तपाईले कहीँ सुन्नु भएको होला कि सेयर खुलेको छ, मेरो सेयर परेन, मेरो सेयर पर्यो भनेर तपाईले आफ्नो आफन्त या साथीहरूबाट या सेनियरहरूबाट सुन्नुभयो होला। त्यसको बारेमा तपाईहरूले साथीहरू पढ्नुपर्ने छ यो 12 क्लासमा। यसको एक्चुअल नाम के हो भने issue of share for cash. यो पहिला पनि कोर्समा थियो, योभन्दा पहिला पुरानो कोर्समा र नयाँ कोर्समा पनि यसलाई राखेको छ। त्यसपछि यो तपाईको न्युमेरिकल हो, टोटली यो न्युमेरिकल हो। यो च्याप्टर तपाईको के हो त न्युमेरिकल हो। न्युमेरिकल लेखेको है, न्युमेरिकल मतलब हिसाब हो यो, ठिक छ। अब जहाँ म यन लेख्छु बुझ्नु होला न्युमेरिकल हो। Forfeiture and reissue of share, यस यो पनि तपाईको न्युमेरिकल हो। यो पनि के हो त तपाईको न्युमेरिकल च्याप्टर हो, न्युमेरिकल, ठिक छ। त्यसपछि तपाईको issue of share for other than cash, यो पनि तपाईको के हो त न्युमेरिकल हो। र त्यसपछि एकाउन्टिङ फर डेभेन्चर, यो पनि तपाईको के हो त न्युमेरिकल हो। बुझ्नु होला। यो चारवटा च्याप्टर हेर्नु साथीहरूलाई राम्ररी, यो चारवटा च्याप्टर यहाँ डेभेन्चरसम्म चारवटा च्याप्टर भयो। यो चारवटा च्याप्टरलाई के भनिन्छ? कम्पनी एकाउन्ट भनिन्छ। खोइ यता हेरिरहेछ कि छैन, म यहाँ लेखिदिन्छु। यिनीहरूलाई के भनिन्छ? कम्पनी एकाउन्ट, कम्पनी एकाउन्ट भनिन्छ साथीहरू। बुझ्नुहोस् यसलाई के भनिन्छ? Company account. कतिवटा च्याप्टरलाई? 2 देखि लिएर 5 सम्म, ठिक छ। यसलाई कम्पनी एकाउन्ट पनि भनिन्छ। तपाईँ एउटासँग अर्को, अर्कोसँग अर्को, अर्कोसँग अर्को, यो रिलेटेड छ यो च्याप्टर है। एउटा बुझेन भने यो च्याप्टर बुझेन भने यो बुझ्दैन, यो बुझेन भने यो बुझ्दैन, यो बुझेन भने यो बुझ्दैन। यो रिलेटेड च्याप्टरहरू हो। क्लियर होला? अब हामी अगाडि बढ्छौँ। अब हामी कुरा के को गर्छौँ साथीहरू, यो financial statement of a company. तपाईहरूलाई याद आयो होला केही कुरा। तपाईहरूले भन्नुहुन्छ हो सर यो क्लास 11मा पनि यो च्याप्टर थियो नि त फिनान्सियल स्टेटमेन्ट हो, ठ्याक्कै त्यही च्याप्टर हो। तर यहाँ बुझ्नु होला, तर हुन चाहिँ के हो यहाँ तपाईँ क्लास 11मा याद गर्नु होला, क्लास 11मा तपाईँले एउटा फाइनल एकाउन्ट भन्ने च्याप्टर पढ्नु भएको छ। फाइनल अकाउन्ट भन्ने च्याप्टर तपाईँ पढ्नु भएको छ। यो पनि यसैमा छ 12 क्लासको फाइनल एकाउन्ट। अब र यो फिनान्सियल स्टेटमेन्ट जुन यहाँ लेखेको छ फिनान्सियल स्टेटमेन्ट, यो पनि च्याप्टर फाइनल एकाउन्ट, अर्को फिनान्सियल स्टेटमेन्ट। फाइनल एकाउन्ट र फिनान्सियल स्टेटमेन्ट जुन तपाईले 11 क्लासमा पढ्नुभयो त्यो तपाईको सँगै दिइदिएको छ एउटै च्याप्टरमा। फिनान्सियल स्टेटमेन्ट तपाई एनएफआरएस पढ्नुभयो होला नि, एनएफआरएस को अनुसार income statement, balance sheet, classified पढ्नु भएको होला। अब त्यहाँ दुई दुईवटा पढ्नु भएको होला, यहाँ पाँच पाँचवटा मतलब 10वटा यसमा प्रिपेयर गर्नुपर्ने हुन्छ। एनएफआरएस पनि पढ्नुपर्छ, क्लासिफाइड पनि पढ्नुपर्छ। त्यसैले सबभन्दा ठुलो च्याप्टर भन्नु पर्यो भने तपाईको 12 क्लासको यही हो, सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा ठुलो।
यो 15 मार्कमा तपाईलाई, सरी 8 मार्कमा यो तपाईलाई आउने हो। त्यसपछि अब कुरा गरौँ वर्कसिट, यो पहिला पनि थियो अहिले पनि छ, यो न्युमेरिकल हो, यो पनि न्युमेरिकल नै हो, यो न्युमेरिकल हो तपाईको न्युमेरिकल। ल त्यसपछि क्यास फ्लो पहिला पनि थियो अहिले पनि छ, यो न्युमेरिकल हो, न्युमेरिकल। त्यसपछि यो कन्सेप्ट अफ कस्ट एकाउन्टिङ भनेको यो तपाईको थ्योरी हो। के हो साथी? थ्योरी हो यो। यो च्याप्टर के हो तपाईको? थ्योरी हो। के हो यो त? यो के भन्छ? कस्ट अफ कस्ट एकाउन्टिङ, यो थ्योरी हो। हेर्नुस्, एउटा यहाँ थ्योरी पायो 1 नम्बर च्याप्टर, यहाँ तपाईले थ्योरी पाउनुभयो कति नम्बर? 9 नम्बर च्याप्टर। अब 10 मा जाऊ, एकाउन्टिङ फर मेटेरियल, यो न्युमेरिकल हो। यो तपाईको के हो साथी? न्युमेरिकल हो, यो न्युमेरिकल हो, मतलब हिसाब हो, ठिक छ। यो न्युमेरिकल हो। यहाँ एउटा थ्योरी है, यहाँ एउटा थ्योरी, एउटा यहाँ थ्योरी, दुईटा थ्योरी। त्यसपछि यहाँ कुरा गरौँ अगाडि, एकाउन्टिङ फर इन्भेन्ट्री, यो पनि तपाईको न्युमेरिकल हो, पुरानै च्याप्टर यो पनि पहिलादेखि। एकाउन्टिङ फर लेबर यो पनि पहिला थियो, यहाँ पनि छ, न्युमेरिकल हो। त्यसपछि एकाउन्टिङ फर ओभरहेड, यो तपाईको टोटली के हो त? थ्योरी हो, थ्योरी च्याप्टर हो, यो थ्योरी च्याप्टर हो। त्यसपछि युनिट our output costing यो पहिला पनि थियो, यो तपाईको साथी न्युमेरिकल हो। त्यसपछि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तपाई 11 क्लासमा पढ्नु भएको छ नि, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो, त यहाँ कस्ट यो पनि तपाईको के हो त? न्युमेरिकल हो। त्यसपछि कम्प्युटर सिस्टम इन एकाउन्टिङ, यो तपाईको के हो त? थ्योरी हो, थ्योरी हो साथी। र त्यसपछि तपाईको एकाउन्टिङ रेकर्ड इन एक्सेल, यो पनि न्युमेरिकल हो। तपाईले कम्प्युटरमा एक्सेलमा कसरी एकाउन्टिङलाई त्यसलाई ट्रिटमेन्ट गर्ने, त्यसपछि यो पनि तपाईको के हो त? न्युमेरिकल नै हो। तपाईले डाटा दिएर भनिदिन्छ बनाउनलाई ट्याली, ठिक छ। अब बुझ्नुस् तपाईको थ्योरी कहाँ कहाँ पर्यो, एउटा 1 नम्बरमा, अरू थ्योरी खोजौ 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 यहाँ 9 नम्बरमा दुईटा, त्यसपछि अर्को थ्योरी खोजौ यहाँ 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 13 नम्बरमा, अर्को थ्योरी खोजौ खोजौ यहाँ 16 नम्बरमा, यो सब के हो त? थ्योरी हो। बाँकी तपाईले के पढ्नुपर्छ? न्युमेरिकल। कतिवटा थ्योरीको कुरा गरे? 1 2 3 4, चारवटा थ्योरी। 18बाट 4 मैले घटाइदिएँ, 18वटा टोटल छ नि, 4 घटाएपछि कति बाँच्छ हो? 14। 14वटा तपाईले न्युमेरिकल पढ्नुपर्नेछ। अब धेरै विद्यार्थीहरूको मनमा एउटा कुरा चलिरहेको होला, के कुरा भने सर तपाईले च्याप्टरहरूको नाम बताउनु भयो मात्र, तर कुन च्याप्टरबाट कति मार्कको आउँछ इक्जाममा तपाई त भन्नु भएन। बाबा त मलाई पनि त थाहा छैन, म कसरी भन्नु? सरकारले नि यसको लागि मोडेल क्वेश्चन अहिले निकालेको छैन। जस्तै 11 क्लासमा मोडेल क्वेश्चन आएको थियो, त्यसरी सरकारले अहिले 12 क्लासको मोडेल क्वेश्चन निकालेको छैन, त्यो केही दिनमा आउनेवाला छ। त्यसैले कुन च्याप्टरबाट कति मार्कको आउँछ भन्ने कुरा मात्र हामी ठम्याउन सक्छौँ। एउटा उसलाई हामी एउटा के गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ कि यसबाट यो आउँछ, प्रोबाबिलिटी गर्न सक्छौँ, तर ठ्याक्कै भन्न कन्डिसन छैन। त्यसैले अब साथीहरू तपाईहरूले ढिलो नगरिकन अब पढ्न स्टार्ट गरिदिनुपर्छ, अब पढाइ स्टार्ट गरिदिनुपर्छ, अब ढिलो गर्न मिल्दै मिल्दैन। त्यसैले तपाईहरू के गर्नुहोस्, अब यो च्याप्टरहरू त बुझिहाल्नुभयो, बुक पनि मार्केटमा लमसम आइसकेको छ, ठिक छ। अब तपाई पढाइलाई आफ्नो स्टार्ट गर्नुहोस्, ठिक छ। अब स्टार्ट गर्नको लागि हामीले एउटा अनलाइन क्लास स्टार्ट गर्न गइरहेछौँ, ठिक छ। अनलाइन क्लास हाम्रो 9816236120 मा तपाईले वाट्सएप गरेर, यो नम्बरमा वाट्सएप गरेर तपाई अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ। आउने भाद्र 8 गते, आउने भाद्र 8 गते बेलुका 7 बजे म लाइभ क्लास गराउनेवाला छु। लाइभ भनेको युट्युबमा हुँदैन, त्यो तपाईको केमा हुन्छ भनेको जुम एप्लिकेसनमा क्लास हुनेवाला छ, ओरिएन्टेसन क्लास छ। कुनै पनि विद्यार्थी त्यसमा सहभागी हुन सक्नुहुन्छ है। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा आफ्नो नाम र आफ्नो क्लास लेखेर मलाई वाट्सएप गर्नुहोस्, म तपाईलाई एउटा ग्रुपमा राख्छु र त्यो ग्रुपमा तपाईलाई आइडी पासवर्ड पाउँछ र त्यहाँबाट तपाई जोइन हुन सक्नुहुनेछ है। र तपाईले हाम्रो यो फेसबुकमा पनि एकाउन्ट सोलुसन वीरगञ्जमा पनि त्यसको लिङ्क पाउन सक्नुहुन्छ। बेलुका 7 बजे तपाईँ जोइन हुन सक्नुहुनेछ हाम्रो ओरिएन्टेसन क्लासमा। त्यहाँ तपाईँलाई कोर्सको बारेमा अझ डिटेलमा कुरा हुन्छ, कसरी पढाइ हुन्छ, कसरी पढ्ने, किनभने आउने इक्जाम बोर्डले लिने हो साथीहरू, बोर्डले लिने हो, कलेजले लिने होइन। त्यसैले हामीले के गर्नु पर्यो, यो च्याप्टरहरूलाई बुझ्नु पर्यो र त्यसपछि अब पढाइ स्टार्ट गरिदिनु पर्यो। ठिक छ? तपाईँ कहीँ पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, च्याप्टर वाइज पढ्नुहोस्, बुझेर पढ्नुहोस्, बेटर बन्नुहोस्, राम्रो बन्नुहोस् र आफ्नो प्रगति गर्नुहोस्। यही हाम्रो सोच हो, यही हाम्रो सपना हो। ठिक छ? ल आजको लागि यसमा केही क्वारी छ भने मलाई म्यासेज गर्नुहोला तपाईँहरू, म त्यसको बारेमा डिल गर्छु। ओके, अब हेर्नुहोस् त, यहाँ तिनवटा कम्प्युटर सम्बन्धी राखिदिएछ तपाईँलाई च्याप्टर, तिनवटा यो कम्प्युटर सम्बन्धी च्याप्टर। ओके, र यो सब त कम्पनी एकाउन्ट पहिलादेखि थियो। पहिला एउटा च्याप्टर थियो साथीहरू रेसियो एनालाइसिस, त्यसलाई हटाइसकेका छ। पहिला अर्को च्याप्टर थियो फन्ड फ्लो स्टेटमेन्ट साथीहरू, त्यसलाई पनि हटाइसकेका छ। अब यतिकै च्याप्टर के गरेको छ, राखेको छ। दुईटा च्याप्टरलाई यहाँबाट के गरेको छ, इलिमिनेट गरेको छ। त्यो च्याप्टर अलि गाह्रै थियो तर ठिकै थियो, ठिकै छ, हटाए पनि यति च्याप्टर राम्रो छ, राम्रो सिलेबस बनेको छ, पढाइ चाहिँ राम्ररी गर्नु पर्यो। ओके, हस्, thank you.